इतिहासका पानाहरू पल्टाएर हेर्दा ब्रिटिस इन्डिया गभर्मेन्टले सन् 1937मै कोशी नदीमा आउने बाढीबाट बिहारलाई बचाउनका लागि सुनसरीको बराह क्षेत्रमा एउटा ठूलो ड्याम बनाउने योजना गरेको देखिन्छ। गरिबीले टाँट पल्टेको इन्डियन गभर्मेन्टलाई 1.7 बिलियन आफ्नै लागि खर्च गर्न दाँतमा पसिना चुहे झैँ हुन्छ र बिहारका बासिन्दालाई अन्यलमै छोडी प्रोजेक्टबाट हात उठाउँछ। आफ्नै गभर्मेन्टबाट अपहेलित भएका बिहारका वासीलाई 1953को कोशीको बाढीले आलो घाउमा नुन छर्के बराबर बनाइदिन्छ। प्रोजेक्ट रोकिए पनि सन् 1953मा कोशीको बाढीले बिहारमा ठूलो जनधनको क्षति भएपछि कोशीको बाढीलाई रोक्नै पर्ने बाध्यता भएर सन् 1954 अप्रेल 25मा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र नेपालका राजा महेन्द्रको सहमतिमा एउटा एग्रिमेन्ट बनाइन्छ। हो, त्यही एग्रिमेन्ट अहिले कोशी ट्रिटीको नामले प्रख्यात छ। तर आज यो ब्यारेज बनेको 60 वर्षभन्दा बढी समय भइसकेको छ र विभिन्न न्युज पोर्टल्स, आर्टिकल्स र विज्ञहरूको कुरा बुझ्ने हो भने यसको टाइम स्प्यान पनि लगभग सकिएको अनुमान लगाइएको छ। पछिल्लो समय निकै जीर्ण बनिरहेको कोशी ब्यारेज र ड्यामको अवस्थाको विषयमा हामी एकछिनमा पुनः आउनेछौँ। अहिले भने फेरि यसको कन्स्ट्रक्सन पिरियडतिरै लागौँ। त्यो बेला चाइनाको येल्लो रिभर र युएसको मिसिसिपी प्रोजेक्टहरूमा बनेका तटबन्ध इम्ब्याङ्कमेन्टहरूको चर्चा निकै गरिएको थियो र सोही कारणले गर्दा इन्डियाले कोशी प्रोजेक्टसँग संलग्न इन्जिनियरहरूलाई एक्स्ट्रा टेक्निकल स्किल डेभलप गर्न भनेर त्यतातिर ट्रिपमा पठाउँछ। इन्जिनियरहरू यी दुई प्रोजेक्टको एनालाइसिस गरेर फर्कन्छन्, तर युएस गभर्मेन्ट र चाइना गभर्मेन्ट दुवैले इन्डियन इन्जिनियरहरूले यी दुई ठाउँका थुप्रै मिस्टेकहरू इग्नोर गरेका छन् भनेर खबर पनि दिएको भनिन्छ। केही मिस्टेक्सका कारण मिसिसिपी र येल्लो रिभर दुवैमा पछिल्लो डिकेट्समा इम्ब्याङ्कमेन्ट भत्किएको र ठुलो मात्रामा बाढीले नोक्सान गरेको नि पाइन्छ, जुन हाम्रो कोशी नदीको बाँधको कुरामा पनि लागू हुन्छ। बाँध फुटेको, भत्केको र कमजोर भएको कुरा हामीले सुनेको धेरै भइसकेको छ। लम्बाइमा 1150 मिटर र चौडाइमा चाहिँ 10 मिटर भएको कोशीको बाँध सप्तरी र सुनसरी जिल्लामा स्थित छ। तर कोशी नक्सामा नेपालकै भागमा भए पनि यसको सबै कन्ट्रोल हाम्रो छिमेकी राष्ट्रले गर्छ, सबैलाई थाहा भएकै कुरा हो। आफ्नो भूमिमा भएको कुरा आफ्नो भन्न नपाउने गरी कि राजा महेन्द्रले साँच्चीकै कोशीलाई बेचेकै हुन् त? उत्तर पाउन जटिल छ। हामीले राजा महेन्द्रको डिसिजन मेकिङ स्किल्सको धेरै प्रशंसा गरेको सुन्छौँ। कोशी एग्रिमेन्टमा नेपाल र भारत बीच भएको सहमतिमा उल्लेख गरिएको बुँदाहरू पढेपछि तपाईँलाई पनि यो कुराले भने सोच्न बाध्य बनाउनेछ। तर त्योभन्दा अगाडि कोशीको फ्लो क्यापेसिटीको बारेमा एउटा तथ्याङ्क हेरौँ। हिमालयन टाइम्सको रिपोर्ट अनुसार कोशी नदीको बहाव 1,50,000 क्युसेकभन्दा बढी हुनु भनेको कोशी छेउका बासिन्दाहरूका लागि खतराको घन्टी हो। धेरैजसो बेला कोशीमा बग्ने पानीको स्पिड भनेको 76,500 क्युसेक्स हुने गर्दछ। तर मनसुन सिजनका तथ्याङ्कहरू हेर्ने हो भने ड्राई सिजनभन्दा वाटर लेभल 2 देखि 3 गुणासम्म बढेको पाइन्छ। यसका साथै इन्डियाले सबै गेटहरू खोल्न नमान्दा ब्यारेक ड्यामेज हुने सम्भावना पनि वर्षैपछि बढ्दै गइरहेको बताइन्छ। यसका केही उदाहरणहरूमध्ये सन् 2017मा आएको बाढीमा पानीको बहाव 1,92,000 क्युसेक्स हुँदाखेरि इन्डियन अथोरिटीहरूले 56 मध्ये 25वटा गेटहरू मात्रै खोल्न मानेको भनिएको छ। त्यसै गरी 2021मा पानीको बहाव 2,60,000 क्युसेक्स हुँदा इन्डियाले खालि 56 मध्ये 42वटा गेट खोलेको र गत वर्ष 2,40,000 क्युसेक्स पानीको बहाव हुँदा इन्डियाले खालि 45वटा मात्र गेट खोल्न मानेको पाइयो। यो तथ्याङ्क हेरेर मनसुनमा पानीको सतह र पानीको गति दुवै बढ्दै गइरहेको कुरा हामी आकलन गर्न सक्छौँ। अब कुरा गरौँ ब्यारेकको क्यापेसिटीको बारेमा। गुगलमा कोशी ब्यारियर क्यापेसिटी सर्च गर्नुभयो भने सुरुमै कोशी ब्यारेकको क्यापेसिटी अराउन्ड 9,50,000 क्युसेक्स हो भनेर देखाउँछ। तर आजका दिनमा कति विज्ञहरूले ब्यारेक पुरानो भइसकेको कारणले गर्दा यसको पानी होल्ड गर्न सक्ने क्षमता पनि निकै घटिसकेको अनुमान लगाउँछन्। इतिहास हेर्ने हो भने सन् 1968मा 7,88,000 क्युसेक वाटर लेभल अहिलेसम्म कोशीको सबैभन्दा हाइएस्ट वाटर लेभल मानिन्छ भने सन् 1987को 5,23,000 क्युसेकको वाटर लेभल सेकेन्ड हाइएस्ट मानिन्छ। हामीलाई लागेसम्म आजका दिनमा कोशी नदीमा यस्ता ठुला पानीका बहाव आउने हो भने यसले धान्न सक्छ त भन्ने विषय निकै सङ्कीर्ण भएर सोच्नुपर्ने देखिन्छ। पानीको बहाव साथै कोशीको पानीले अकुपाई गर्ने ठाउँ पनि बढेको पाइन्छ। प्रोजेक्टको सुरुमा कोशी नदीले अकुपाई गर्ने एरिया 2000 स्क्वायर किलोमिटर अनुमान गरिन्थ्यो भने अहिले यो बढेर 3000 स्क्वायर किलोमिटर पुगेको पाइन्छ। यसका साथै ब्यारेजलाई समयमै मेन्टेनेन्स गर्न नसक्दा यसले थुपारेको बालुवाको लेभलले भविष्यमा थप जोखिम निम्त्याउने कुरा केही आर्टिकल्सहरूले उल्लेख गरेका छन्। तर दुःखलाग्दो कुरा के हो भने यी यस्ता समस्याहरू जति भए पनि नेपाल सरकारले अग्रिमेन्ट अनुसार भारतको पर्मिसन नआएसम्म केही पनि गर्न सक्दैन। यस्तो के उल्लेख गरिएको छ त यो कोशी ट्रिटीमा, जसले गर्दा भारतले हाम्रो नदीलाई आफ्नो बनाउन सक्यो? सम्झौताको आर्टिकल 2 सब आर्टिकल 1 मा उल्लेख गरिएअनुसार नेपाल सरकारले युनियन अथवा कोशीमा अपरेट गर्ने भारतीय नागरिकहरूलाई नेपालको बोर्डरभित्र इन्टर गर्न केही पनि रोकावट लाउन नपाउने र कोशीको अपरेसनका लागि उनीहरूलाई चाहिएको मेसिनरी, इक्विपमेन्ट र साधनहरू पनि ल्याउन पाउने कुरा लेखिएको छ। यसका साथै कोशी प्रोजेक्टको चिफ इन्जिनियर पनि बिहार सरकारको इरिगेसन ब्रान्चबाटै हुने कुरा सम्झौतामा उल्लेख गरिएको छ। आर्टिकल 4 हेर्ने हो भने युनियनसँग ब्यारेज वरिपरिको कोशी नदीको पानीको सप्लाई रेगुलेट गर्ने पूर्ण कन्ट्रोल हुनेछ। यो अग्रिमेन्टमा भविष्यमा कोशी नदी कसको नियन्त्रणमा हुनेछ भन्ने कुरा पनि लेखिएको छ। त्यही गरी आर्टिकल 16 हेर्नुभयो भने लेखेको फ्युचर कोशी कन्ट्रोल वर्क्स हेर्ने हो भने भोलिका दिनहरूमा इन्डियाले कोशी नदीमा अपरेट गर्न चाहिएको खण्डमा नेपाल सरकारले कुनै पनि किसिमको रोकटोक लगाउन पाउने छैन भनेर सहमति गरिएको छ। कोशी नेपालको भूभागमा परे पनि सम्झौता अनुसार पुरै कोशी रिजनको नियन्त्रण शताब्दीसम्म पुरै इन्डियाको हातमा हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यो नियन्त्रणले गर्दा मनसुन बेला ठूलो मात्रामा पानीको बहाव आए पनि भारतीय अथोरिटीहरूले गेट खोल्न नमान्दा कोशी नजिकै बस्दै आएका बासिन्दाहरूले आफ्नो ज्यान गुमाउन सक्ने अथवा ज्यान खराबमा पार्ने सम्भावना धेरै पटक आइसकेको छ। दुःखलाग्दो कुरा त के हो भन्दा यो अवस्थामा नेपाल सरकारले सहयोगको नाममा राहत वितरण गरेको र बाढीमा गुमाएका व्यक्तिहरूको परिवारलाई सहानुभूति दिएको बाहेक अरू केही पनि उपलब्धि हासिल गरेको देखिँदैन। अब आऊ अर्को महत्त्वपूर्ण प्रश्नमा, तर नेपालले किन बेच्यो त कोशी नदी भारतलाई? नेपाल र भारतबीच भएको अग्रिमेन्टमा कोशी प्रोजेक्टले नेपाललाई चारवटा सुविधा प्रदान गर्ने आश्वासन दिएको थियो। पहिलो भनेको बाढीबाट बासिन्दाहरूलाई बचाउन कोशी नदीलाई वरिपरिबाट एउटा बेरियर अथवा इम्ब्याङ्कमेन्ट बनाई नदीलाई एउटै दिशामा बगिराख्ने बनाउनु थियो भने दोस्रो हो इन्डो नेपाल बोर्डरमा भीमनगर नजिकै एउटा ब्यारेजको निर्माण गरी पानीको बहावलाई नियन्त्रणमा राख्ने। तेस्रो भनेको चाहिँ कोशी नदी नजिकैका नेपाल र नर्थ बिहार रिजनहरूनिर क्यानल अथवा नहरहरू खन्ने। क्यानल बनाउने मुख्य उद्देश्य थियो कोशी बोर्डरनिरका बासिन्दाहरूलाई घरायसी काम र कृषिको विकासका लागि वाटर सप्लाई गर्ने। यसै गरी चौथो कुरा थियो 12,000 किलोवाट क्यापेसिटी भएको करेन्ट जेनेरेट गर्न सक्ने एउटा हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टको निर्माण गर्नु। तर साँच्चीकै भन्ने हो भने गएको 60 वर्षमा यो मध्ये कुनै पनि बुँदा सफलतापूर्वक सञ्चालन भएको पाइँदैन। नेपाललाई यस ट्रिटीबाट घाटा बाहेक केही पनि देख्न पाइएको छैन। पहिलो बुँदा हेर्ने हो भने हरेक वर्ष मनसुन मौसममा कोशी नदीको इम्ब्याङ्कमेन्ट ड्यामेज भएको पाइरहन्छ। गत वर्ष मात्रै 3 दर्जन ठाउँहरूमा इम्ब्याङ्कमेन्ट भत्किएको कुरा पाइएको छ। रिपेयरको कुरामा ढिला हुनु र काम सुरु गरे पनि सस्तो सामग्रीको प्रयोगका कारणले गर्दा हरेक वर्ष कोशी नदीको इम्ब्याङ्कमेन्टहरू भत्किएको देखा पर्छ। अर्थात् समयमै निर्माण गर्नुपर्ने कुरा भारतीय पक्षबाट सही तरिकाले भएको पाइँदैन। नेपालमा वर्षैपछि बाढीले गर्दा नोक्सान कति भयो भनेर खुलासा गर्न गाह्रो छ। प्रोजेक्टकै लागि भनेर नेपालमा नहरहरू बने तापनि कन्ट्रोल भारतको हातमा भएका कारणले गर्दा चाहिने बेलामा पानीको कमी हुनु पनि नौलो कुरा होइन। अनलाइन खबरले केही समय अघि गरेको रिपोर्ट हेर्ने हो भने सप्तरीको हनुमान नगरका एक किसानले धानका बिउहरू उमारे पनि वाटर सप्लाईको अभावले गर्दाखेरि धानका बिउसँगै खेती पनि बिग्रिएको देखिन्छ। कोशीसँग सम्बन्धित यस्ता गुनासाहरू त इन्टरनेटभरि र पत्रपत्रिकामा पनि थुप्रै देखिन्छन्। यी सबै कुराहरू हेर्ने हो भने नेपालको लागि यो सम्झौता लाभदायक छ त? उत्तर बदना धेरै प्रश्नै प्रश्न तेर्सिन्छन्। अर्कोतिर भारतीय पक्षबाट हेर्ने हो भने यदि कोशी ब्यारेज नहुने हो भने नेपालले अहिले भोग्दै आएको नोक्सानीभन्दा 20 गुणा धेरै नोक्सान भारतको बिहार क्षेत्रले बेहोर्नुपर्ने देखिन्छ। उदाहरणका लागि बिहारमा सन् 2008मा आएको बाढीको कुरा गर्ने हो भने त्यति बेला यसले बिहारका 3 लाखभन्दा धेरै घरबारहरू बगाएको थियो भने 30 लाखभन्दा बढीलाई बेघर बनाएर लगभग 3,40,000 हेक्टरको धानबाली नष्ट पारेको थियो। खाद्यान्नको सङ्कट यसरी देखा परेको थियो कि बिहारका बासिन्दाहरूले खानाको कमीले गर्दा फोहोर पानीमा मिसिएको काँचो चामल र पिठो खानु परेको अवस्था पनि देखा परेको थियो। उता इन्डियन मिडियाको कुरा सुन्ने हो भने कोशीले पुर्याएको क्षति र बाँध निर्माणका लागि अहिलेसम्म 20,000 करोड इन्डियन करेन्सी खर्च भइसकेको कुरा गर्छ। यता नेपालतर्फ भने कोशी पीडितहरूले अहिलेसम्म पनि राहत नपाएको र यस्ता समस्याहरूको बारेमा सरकारलाई बारम्बार पहल गरिराख्दा पनि समस्याको हल निकाल्न सकेको छैन। सन् 2017मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा इन्डिया भ्रमणमा रहँदा यस विषयमा छलफल गरिने कुरा भए पनि अहिलेसम्म त्यो कुरा कहाँ पुग्यो कसैलाई अत्तोपत्तो छैन।
कोशी बाँध निर्माण भएको 60 वर्षको अवधिमा 8वटा यस्ता ठूला बाढीहरू देखा परिसकेका छन् जसले कोशीलाई कमजोर बनाइसकेको छ। यसरी दिन प्रतिदिन कमजोर हुँदै गइरहेको कोशीको बारेमा नसोच्ने हो भने आउँदा केही वर्षमा लाखौंले आफ्नो ज्यान गुमाउने र करोडौंको क्षति हुने निश्चित छ।